सुरेन्द्र किल गर्न खोजिरहेका थिए, हिजी ब्लक गरिरहेका छन् यहाँ। अब भने यो फिनिसिङ अन्तिम अङ्क छ। यहाँ टेक्निकल टाइम आउट लिएको छ
Time out by ABF.
र एफएफको लागि टाइम आउट हामी देख्न सक्छौँ।
Score Galkot 32, APF 31.
यति बेला 32-31को सिर्जना भएको छ।
End of the time out.
अब यो बललाई राख्नु पर्ने हुन्छ एफएफको लागि। यहाँ दर्शक खुसी र चौथो सेट हात पार्न सफल भएको छ। दर्शक खुसी छन्। अब बेस्ट अफ फाइभको खेल लड्नेछ। 31का विरुद्ध 33 अङ्कको साथ हात पार्न सफल भएको छ। अब डिसिजन सेट र स्कोरको आधार हेर्ने भने एक अङ्क त बाँडिएको छ। अब एक अङ्क कसले ल्याउँछ त? फाइनल सेट रहेको छ।
आदरणीय महानुभावहरू, मदन भण्डारी स्पोर्ट्स एकाडेमीको 16औं स्थापना दिवसको अवसरमा आयोजित मदन भण्डारी गोल्ड कप इन्डो नेपाल पुरुष भलिबल रनिङ सिल्ड च्याम्पियनसिप 2081 भोलि मिति 2081 पौष 20 गते शनिबारको दिन हुने खेल प्रतियोगिताहरू यस प्रकार रहेको छ।
अब के हुन्छ होला त?
पहिलो खेल बिहान 9 बजे नेपाल प्रहरी विरुद्ध मणि मुकुन्द भलिबल क्लब। दोस्रो खेल बिहान 11 बजे Gujarat state volleyball club Bharat विरुद्ध सशस्त्र प्रहरी बल। तेस्रो खेल दिउँसो 1 बजे त्रिभुवन आर्मी क्लब विरुद्ध गलकोट भलिबल क्लब हुने जानकारी यहाँहरूमाझ हामी गराउन चाहन्छौँ। धन्यवाद।
Thank you so much. हामीलाई यसै गरी जीवन कुमार, मैले केही कमेन्ट्सहरू लिन गइरहेको छु। हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ, हामीलाई सुपर च्याट पनि गरेर सहयोग गरिराख्नु भएको छ। हाम्रो खेलप्रेमी दर्शक महानुभावहरूले दिनेश थापा, सन्दीप थापा, सूर्य थापा, रञ्जन गिरी, अरुण समोहाङ, विष्णु घरती, विक्रम बमजम, वीरबहादुर नेपाली हुनुहुन्छ। त्यति बेला हामीलाई प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ। युवराज थापा, कमल पाण्डे, सन्दीप थापा, राम परियार, टङ्क नारायण परियार,
मदन भण्डारी स्पोर्ट्स एकाडेमीको 16औं स्थापना दिवसको अवसरमा आयोजना गरिएको मदन भण्डारी गोल्ड कप इन्डो नेपाल पुरुष भलिबल रनिङ सिल्ड च्याम्पियनसिप 2081 बुटोल 10 रामनगर खेल मैदानमा यहाँहरू आएर यो खेल अवलोकन गरिदिनु भएको छ।
कमल राणा, सन्दीप अशोक, भिक्टर। यति बेला हामीलाई प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ
सम्पूर्ण दर्शकवृन्दहरूलाई आयोजक कमिटीको तर्फबाट हामी न्यानो अभिवादन धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।
र उत्कृष्ट खेल खेलिरहेको छ एफएफले। अब खेलमा चाहिँ सङ्घर्षपूर्ण जित निकालेको थियो गलकोटले र यो जितमा निकै भन्न सक्ने अवस्था थिएन।
पुल बीमा त्रिभुवन आर्मी क्लब गुजरात, यो दुईवटा टिम जो अहिले एफएफ र गलकोटले भिडिरहेको छ, यो निकै खतरनाक छ र दुई टिमले खेलबाट बाहिर पर्ने हुन्छ। दुई टिमले आफ्नो सेमिफाइनलको यात्रा सुनिश्चित गर्नेछ, नभने टिम एमा चाहिँ नेपाल पुलिस क्लब, मणिकुञ्ज, रुकुम पश्चिम र आयोजकले भिड्नेछन्, जसमा चाहिँ अलिकति त्यो पोलेट्ने भने नेपाल पुलिस क्लबलाई केही सहजता हामी मान्न सक्छौँ सेमिफाइनलको यात्राको लागि। खेल हो। अब भने हामी खेलतर्फ लाग्छौँ दर्शक महानुभावहरू। अब बेस्ट अफ फाइभको डिसिजन सेट हो यो अन्तिम खेल। मेन सर्भिसमा अङ्क प्राप्त भएको छ, गलकोटको लागि अङ्क प्राप्त, पहिलो अङ्क प्राप्त गरेको छ। अब भने एक एक अङ्कको यहाँ निकै महत्त्व हुने गर्दछ दर्शक महानुभावहरू, यसलाई सम्हाल्नु पर्ने हुन्छ। Surendra, what a powerful spike Surendra केसीबाट प्रहार गरेका थिए। सुरेन्द्रले निकै ब्लकमा थिए त्यहाँ। जीवनको प्रहार, समान अङ्क, एक बराबरको स्थिति। यहाँ ब्लक थियो तर क्लियरमा जीवन, यो चान्स बल थियो, प्लेस बल ग्रिप बल गरेका थिए तर त्यो नै काफी भयो जीवनको प्रहार। अब भने चाहे फाउल हो, चाहे लुज होस्, चाहे प्लेस होस्, चाहे टच आउट होस्, तर एनी how score चाहन्छन् दुवै टोली। यहाँ भने हेमन्तको प्रहार यहाँ रोकिएको छ जीवनबाट। दर्शक यो नाच्दैछन्, रमाउँदैछन्। 3-1 को स्थिति
Substitutions by APF, number 5 out, number 10 in.
जोसमा छ गलकोट भने। यहाँ मोबिनको सर्भिस बल लाग्न पुगेको छ। समस्या एफएफलाई समस्या बाधक बन्दैका छन्। मोबिनको सर्भिसमा पुनः यति बेला अझै पनि यो service Mobin, oh my God, यो फिनिसिङमा आएर खतरनाक पर्फर्म मोबिनबाट भइरहेको छ। सर्भिस लगातार अङ्क प्राप्त भइरहेको छ। 5-1 को स्थिति।
Time out by APF, score GBC 5, APF 1.
यहाँ टेक्निकल टाइम आउट लिएको छ अब एफएफले।
End of the time out.
अब भने समस्या निकै आफ्नो स्ट्रङ मजबुत भएर खेलिरहेको छ गलकोट। मोबिन नायक भन्दा फरक पर्दैन गलकोटको लागि। सर्भिस बेला भने बाहिर पुगेको छ, आफ्नो चेहरामा छ एफएफ पनि सहज रूपमा
Substitutions by APF, number 10 out, number 5 in.
Service Surendra सन्तोष यहाँ बल कटाउन खोजिरहेका थिए विष्णु राख्ने, तर कट असफल भएको छ। सुरेन्द्र पुनः सर्भिस बलमा रहेका छन्। सुरेन्द्र केसी उनी पनि भर्खरै आबद्ध भएका छन् नेपाल एफएफ क्लबमा। उनको कन्ट्र्याक्ट यहाँ यो प्रहार नियन्त्रणमा छ। सुरेन्द्रको बचाउ हेमन्त चान्स बल, अब के हुन्छ त? अब भने उत्कृष्ट प्रहार त थियो जीवनको, तर बल भने बाहिर नपुगिरहेको छ, बाहिरको छ। सुरुवाती चरणमा केही उमा छन् मेन प्रशिक्षक टाइम आउट मागिरहेका छन् सुरेन्द्र केसी। आफ्नो
Time out by GBC, score APF 4, GBC 5.
technical time आउटलाई सदुपयोग गर्न खोजिरहेका छन् Surendra KC.
End of the time out.
सर्भिसमा सुरेन्द्र, फाइनल सेट। अब सन्तोष यहाँ यो चान्स बल अब भने एफएफको लागि यो गल्ती गर्नु हुँदैन थियो सायद, यो मौका थियो हेमन्तलाई, तर बल यहाँ विष्णु नाक्सीबाट यो क्विक स्पाइक शानदार। हामी हेर्न सक्छौँ उनलाई यो प्रहार गरेका छन् निकै शक्तिशाली। 6-4 को स्थिति। विष्णु सर्भिसमा सन्तोषको टच आउट। 5-6 को स्थिति, निकै टाइट गेम भइरहेको छ, चलिरहेको छ यति बेला। सन्तोष सर्भिसमा यसै गरी अर्को सफलता मिलेको छ गलकोटको लागि। सरोजको बल त्यति राम्रोसँग नियन्त्रण हुन सकेन, तर पनि मान्नेवाला छैनन्। ओहो my God, यहाँ छु अञ्चल फिल्डमा थियो उनी, बल आउटको सङ्केत गरिरहेका थिए। यहाँ रेफ्री लाइन्सम्यानमा उनी कुञ्जन अपिलमा छन् उनी। यहाँ दर्शकहरू पनि केही कल गर्दैछन्। सन्तुष्टि हामी देखिरहेका छैनौँ। यहाँ कुञ्जन खुसी छैनन् उनी, फल मैले देखिरहेको छु भनिरहेका छन् उनी। यो मान्ने हुने होला छैन भन्दैछन् उनी।
समस्यामा खुसी छैनन् पक्कै पनि, सन्तुष्टि हामी देखिरहेका छैनौँ कुञ्जन राईलाई। यो अपिलमाथि रेफ्री विरुद्ध उनी त्यो डिसिजन राइट नभएको अपिल गरिरहेका छन् उनी। हेमन्त 6-7 को स्थिति। अब भने यो चान्स बल सरोज अगाडि आएका छन्, किन भन्दा सरोज अब जे पनि गर्न सक्छन्। यहाँ मैले भनिरहेको छु, सरोज जब फ्रन्टमा आउँछन् उनलाई रोक्न गाह्रो पर्छ। हामी रिप्लेमा हेर्न सक्छौँ यो खतरनाक स्पाइक कुञ्जनकै अगाडि हानेका छन् उनले। हेमन्त समान अङ्क बनाएको छ त्यति बेला, निकै फराकिलो अङ्कले 5-1 थियो सुरुवाती चरणमा, तर यति बेला समान अङ्क बनाएको छ। अब भने सन्तोषको प्रहार, यहाँ बल आउटको डिसिजन। यहाँ अब फिफ्थले कोर्ट परिवर्तन भएको छ।
Substitutions by GBC, number 1 out, number 11 in.
Santosh chance बल गलकोटको लागि। अब भने मोबिन अगाडि छन्, यहाँ मोबिनको प्रहार फुवाइरहेको छ, तर यहाँ यति बेला कन्फ्युजन समान के हुँदैछ यहाँ? यहाँ अब प्रेसरमा छ दुवै टोली।
रेफ्री डिसिजन अघिबाटै गलत थियो क्या, अघि नै गलत थियो।
अब भने यहाँ केही समान अङ्क, यहाँ सुरेन्द्र खानेरहेका छन् जर्सी कुमारहरू। समान अङ्क 8 बराबरको स्थिति। बल यहाँ टचको अपिलमा छ गलकोट भने बल आउट भएको डिसिजन छ रेफ्रीबाट। निकै महत्त्वपूर्ण घडी छ अब भने। यहाँ अब भने केही दबावमा राखेका छ रेफ्रीलाई पनि, देखिरहेका छौँ हामी। सिजन वेटिङमा छ।
केसी पनि सन्तुष्टि छैनन् रेफ्रीको निर्णय विरुद्ध। यहाँ टेक्निकल अब डिसिजन, यहाँ बल आउटको दाबी अथवा रेफ्रीकै डिसिजन। समस्यामा के दबाब, के प्रेसरमा आएको छ गलकोट।
Time out by GBC.
अपिलमा छन् कुञ्जन,
End of the time out.
Surendra KC सन्तुष्टि पक्कै पनि छैनन् उनी। अपिलमा देखिरहेका छौँ हामी। रेफ्री समान अङ्क भएको छ। एक अङ्कले अथवा यो गलकोटको पक्षमा भइदिएको भए 9-7 हुन्थ्यो फेरि, किन भन्दा दुई अङ्कले पछाडि पर्थ्यो। तर बल आउटको डिसिजन भएको कारणले गर्दा समान अङ्क रहेको छ त्यो निकै, किन भन्दा यो डिसिजन अन्तिम खेल हो। यो हिसाबले पनि अब के हुन्छ त, समय त 4 बजिसकेको छ, तर खेल त सकिन्छ नै पक्कै पनि। तर यहाँ सायद ग्राउन्डमा प्रवेश गरिरहेको छैन गलकोट। यो डिसिजन हामीलाई मान्य हुने छैन भन्ने हामी बुझ्दछौँ गलकोटबाट प्रशिक्षक।
रेफ्रीलाई रेड कार्ड दिनु मिल्दैन। काम छैन रेफ्री, काम छैन क्या। लाइन सेभेनलाई हेरेर डिसिजन दिन आउने डिसिजन दिनु हुन्छ र अनि।
अपिलमा यो डिसिजनलाई हामी मान्दैनौँ भन्दैछ गलकोटको टिम कप्तान निम सुनार पनि अपिलमा छन्।
रेफ्री डिसिजन गरिसकेका छ। रेफ्रीले
ए उसले देखाएको जस्तो अन्त।
रेफ्री पनि वेटिङमा छन्, कसको डिसिजन कुर्ने अब। गलकोट प्रशिक्षक देखिरहेको छ सुरेन्द्र केसी सन्तुष्टि छँदै छैन उनी। सायद अब के हुन्छ होला डिसिजन, किन भन्दा हाम्रो नेपालमा भार सिस्टम छैन अथवा भिडियो च्यालेन्ज सिस्टम छैन। त्यो हिसाबले पनि हाम्रो भिडियो रेफ्रीले हेर्दा पनि मान्य हुने छैन। रेफ्रीको डिसिजन नै अन्तिम हो हाम्रो समग्र नेपाल र यस काबातिर लगभग लगभग र इन्डियामा चाहिँ ठुल्ठुलो टुर्नामेन्टमा चाहिँ गर्छ, तर समग्र हाम्रो काबामा चाहिँ काबा देशहरू भनौँ न समग्रमा त्यति हाम्रो भारको सिस्टम अथवा भार सिस्टम चाहिँ मान्ने छ त पनि छैन र हाम्रो नर्मल योहरू हुने प्रसारणबाट टेलिभिजनबाट भए तापनि प्रसारण चाहिँ मान्य हुँदैन भिडियो हेरेर। अब के होला त?
मिन भन्ने फौज राम्रो बेकारै हो नि, बेकार हो। 6.5 फिट भन्दा बढी होला यार। हामी 6.5 भन्दा बढी छ कि नै यहाँ त धेरै आउलो हो नि यार, हो कि नै? मोटै छ त, हाइट त बर्दिया त नर्मल हाइट 5'7" 8 होला। दुई भट्टा भन्दा नर्मल। तिम्रो गलकोटकै होइन, क्विक स्पाइक होइन, क्विक स्पाइक। भोलि काम गर्दैछ। खेल्ने भयो, खेल्ने भयो, खेलौँ खेलौँ, आवेर हानौँ।
Substitutions by GBC, number 11 out, number 1 in.
र खेल सञ्चालन सुचारू भएको छ दर्शक महानुभावहरू। अब कस्तो होला, माहौल तातेको थियो, माहौल निकै तरङ्गित भएको थियो दर्शक महानुभावहरू। अब सर्भिस सरोज रहेका छन्। अब निकै हर अङ्क यति महत्त्वपूर्ण हुन्छ कि यहाँ समस्यामा सेटअपमा समस्या देखिएको छ। माहौल त्यसको लागि अङ्क प्राप्त। 9-8 को स्थिति। प्रहार जस्ताको जस्तै ब्याक भएको छ। रिटर्न दोस्रो प्रहार विनोद बल बाहिर नपुगेको छ। ओ my God, 5-1 को स्थिति थियो सुरुमा। सुरुवाती खेलमा मोबिनबाट सर्भिस प्रहार रहेको थियो, तर यति बेला भने जब कोर्ट परिवर्तन भयो तब खेल पनि परिवर्तन भएको छ।
2 अङ्कले यति बेला एफएफ अगाडि बढेको छ। सरोज लगातार सर्भिसमा, अझै पनि समस्यामा छ। यो चान्स बल मोबिन यहाँ उत्कृष्ट। अब भने सुरेन्द्र केसी मार्ने होला छैन यहाँ। सुरेन्द्र what spike, ब्लकलाई डिफ्लेक्ट गरिदिएका थिए उनले। हामी हेर्न सक्छौँ रिप्लेमा यहाँ 11-8 को स्थिति, शानदार 11-8 को स्थिति खेलमा फर्केको छ भने एफएफ सरोज पुनः सर्भिसमा, अझै पनि समस्या यहाँ ओभरल्याप सायद गल्ती गर्दैका छन्। यो मौका थियो सुरेन्द्र केसी, तर टच गरिदिएका थिए उनले। खेलाडी परिवर्तन,
Substitution by GBC, number 9 out, number 5 in.
9-11 को स्थिति। अशोक सर्भिसमा छन्। अशोक अब भने सुरेन्द्रबाट यहाँ त्यो प्रहारलाई रोकिदिएको छ। What a block! यो आवश्यकता पनि रहेको थियो गलकोटको लागि। यो प्रहारलाई यहाँ सोही ठाउँमा झारिदिएका थिए। उत्कृष्ट ब्लक। 10-11 को स्थिति, खेल जे पनि हुनसक्छ। अब भने गलकोटको लागि
चेक त्यस्तै जाने, अझ एक ढोकिदियो। चेक चेक चेक,
सुरेन्द्र, यहाँ सुरेन्द्र दोस्रो प्रहार हुनसक्छ, तर मौका पाएको छ मोबी।
राते राते राते
अब सुरेन्द्र, यहाँ सुरेन्द्र केसीको पनि शक्तिशाली प्रहार निकै शानदार छ। सुरेन्द्र केसी यो शक्तिशाली प्रहार गरेका थिए सुरेन्द्रले।
आउट बल।
यहाँ निकै शक्तिशाली छ कि ब्लकबाट पनि आफ्नो कोर्टभन्दा निकै केही मिटर बल बाहिरिएको छ। रूपेन्द्र सर्भिसमा
इजी बल, इजी इजी।
यो प्रहार विष्णु राक्सरी, what a shot,
यो भित्र
शानदार। 11-12 को स्थिति, 11-12। मिन सर्भिसमा
ए लिफ्टरले फाल्छ है, लिफ्टरले क्विक फाल्न।
अझै पनि सुरेन्द्रको प्रहार,
के गर्छ रेफ्रीले? रेफ्रीले के गर्छ?
यहाँ कन्फ्युजन पैदा भएको छ। हामी पनि कन्फ्युजनमा छौँ। यहाँ डिसिजन के गर्ने, यहाँ समस्यामा अब भने समस्यामा, ओ my God, समस्या, हामी पनि कन्फ्युजनमा छौँ। यो बल कता गइरहेको छ, आउट हो या निकै समस्या। अब भने समस्या आउन सक्छ। समस्यामा रेफ्रीको डिसिजन हुन सकेन र यो बल टच आउट छ या छैन, हामी पनि कन्फ्युजनमा। हामीले रिप्ले गर्दा त हेरेको तर पनि भन्न सक्ने अवस्था छैन, किन भन्दा रेफ्रीको डिसिजन छैन। समस्यामा ट्रिप चेहरा बनाएका थिए। यहाँ बल आउटको सङ्केत रेफ्रीबाट। अब भने तर एक्सेप्ट गरेका छन् कोच पुष्पजङ मल्ल। ओके भन्दैछन् उनी। समान अङ्कमा भने। अहो कन्फ्युजन। एहा सन्तोष महता 13-12को स्थिति। निकै डरलाग्दो अवस्था छ, निकै डरलाग्दो अवस्था सिर्जना भएको छ यहाँ। सर्भिस कप्तान प्रहार गलकोटको लागि।
वान म्यान हो क्या, वान म्यान।
टेक्निकल खेलाडी परिवर्तन,
Time out by APF.
Technical time out, माफ गर्नुहोला, टाइम out लिएको छ।
Score GBC 13, APF 13.
समान अङ्क छ, मात्र 2 अङ्कको आवश्यकता छ अब भने। के हुन सक्छ अब, के होला अब? यसै गरी समान अङ्क दुवै टोलीको लागि। एफएफले time out लिएको छ।
End of the timeout.
अन्तिम टाइम आउटलाई सदुपयोग गरेको छ। मोबिन श्री सर्भिसमा छन् उनी इरानी खेलाडी। स्पाइक र सर्भिस निकै अप्ठ्यारो हुने गर्दछ अपोनेन्टको लागि। कन्फ्युजन, अझै पनि रेफ्री कन्फ्युजन।
पछाडि पछाडि पछाडि
सुरेन्द्रबाट यो अन्तिम म्याच पोइन्टमा पुगेको छ एफएफ। के हुन्छ त अब?
रिसिभ रिसिभ
14-13को स्थिति रोक्नुपर्ने हुन्छ अब। एहा विनोदबाट प्रयास थियो, हुन सकेन।
वान म्यान हो क्या, वान म्यान, वान म्यान आर्मी हो क्या, एक्लै हो क्या गलकोट चाहिँ।
समान अङ्क 14-14को स्थिति।
यसले रोक्छ क्या, 9 नम्बर ब्लक राम्रो छ
Substitutions by GBC number 5 out, number 9 in.
खेलाडी परिवर्तन। विष्णु सर्भिसमा
पछाडि पछाडि हेर,
हेमन्त यो चान्स बल प्राप्त गरेको छ। सरोज अगाडि छन्, सरोज बदेवा नामै काफी छ यहाँ। मैले भनिरहेको छु सरोज अगाडि आइसकेका छन्, अब रोक्न गाह्रो पर्छ अब सरोजलाई। 15-14 यो हामी हेरौँ रिप्लेमा। सरोजको प्रहार थियो निकै बिच ठाउँमै हानेका छन् उनले, जोसमा छन् उनी। सर्भिसमा रहेका छन् सन्तोष महता। सन्तोष महताको सर्भिस बल एफएफको लागि। यो बल, यो चान्स बल। सरोज अब यहाँ दिमाग त लगाएका थिए सरोजले, तर ब्लक मुभिङ गर्न खोजिरहेका थिए उनले, त्यो फाइन्ड आउट गरिसकेका थिए त्यो मिस्टेक भाइ, ब्लक छोडिदिएका थिए उनले। सरोज ब्लक टच आउट गर्न खोजिरहेका थिए उनी। निकै फ्यान्टास्टिक यो टेक्निक अपनाएको छ इरानी खेलाडी।
ब्याक हेर, ब्याक ब्याक
सरोज अझ अगाडि छन्, अब चाहिँ उनी मिस्टेक गर्नेवाला छैनन्। शानदार थियो सरोजबाट, यो ब्लक त गर्न खोजिरहेका थिए तर निकै शक्तिशाली प्रहार थियो सरोजबाट। 16 15को स्थिति रहेको छ। सर्भिसमा छन् हेमन्त। वान ब्लक यहाँ। अब भने सरोजले मारेछन्, सरोज छन् यहाँ। ओ my God, अब सन्तोष, अब सर यहाँ समस्या बन्न सक्छ। यहाँ चान्स बल थियो, यो हटबिटलाई ब्यालेन्सिङ गरेका छन् सन्तोषले। ओ my God, बचाएका छन् गलकोटलाई। यो बचाउले पनि कतै जितको सङ्घारमा लैजाने त होइन, यो स्थिति सम्हाल्नु पर्ने हुन्छ। अब भने यो चान्स बल अब भने हुन त त्यति सरोजलाई त्यति तालमेल मिलिरहेको छैन। यहाँ जब चाहिन्छ तब त स्कोर त ल्याइरहेका छन् सरोजले, तर फिनिसिङ भन्ने गर्न सकिरहेका छन्। हुन त जब चान्स बल त आउँछ, तर ब्लक पनि उत्तिकै स्ट्रङ रूपमा अगाडि उभिरहेको हुन्छ र सेटरको सेटअप पनि मिल्नुपर्ने हुन्छ। यहाँ सरोज, यहाँ अहो अहो, ओ my God, यहाँ 17 बराबर। कुञ्जन काम डाउन, काम डाउन, काम डाउन भन्दैछन् नि, काम काम भन्दैछन् नि।